सरकारले वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण शुल्क वृद्धि खारेज गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले शुल्क वृद्धि खारेज गर्दै पुरानै यथावत गराएका हुन्। यसअघि परीक्षण शुल्क 6500बाट बढाएर 9500 पुर्याइएको थियो। मन्त्री स्तरीय निर्णय अनुसार मन्त्री भण्डारीले सो निर्णय खारेज गर्दै पुरानै अर्थात् 6500 कायम गरेका हुन्। शुल्क वृद्धिले वैदेशिक रोजगारमा जाने गरिबी र विपन्न अवस्थाका कामदारमाथि निकै भार परेको भन्दै चौतर्फी आलोचना भएको थियो। यसअघि तत्कालीन श्रम मन्त्री शरद सिंह भण्डारीले 2081 मंसिरमा मन्त्री स्तरीय निर्णय गर्दै स्वास्थ्य परीक्षण शुल्क वृद्धि गरी 9500 रुपियाँ कायम गराएका थिए। त्यतिबेला पनि विरोधपछि शुल्क कार्यान्वयन प्रक्रिया रोकिएको थियो। गत मंसिरमा पुनः बढाइएको शुल्क पुनः खारेज गरिएको हो।